नमस्ते, म Sushma Dhakal, area sales manager Himalayan एडिसिभबाट।
तपाईँको परिचय? यो विल्कन इन्टरनेसनल एक्सपो छ, यहाँ तपाईँले पनि स्टल राख्नु भएको छ। तपाईँको स्टलमा चाहिँ के के सामानहरू छन्?
हामीसँग कन्स्ट्रक्सनको लागि चाहिने एडिसिभ, इपोक्सी, ग्राउट छ सर, जसले टाइल्सलाई मजबुत र पानी सिपेज हुनबाट बचाउँछ। अहिले टाइल्सहरू पछिल्लो समय हजुरले देख्नु भएको छ होला, भर्टिफाइड टाइल्स र ठुलो साइजको टाइल्स लगाउने चलन जुन हाम्रो आइसकेको छ, त्यसलाई बचाउने एउटै मात्रै उपाय हो केमिकल्स। सिमेन्टमा लगायो भने झर्ने चर्किने समस्या अपनाउँछ भने एडिसिभ केमिकलबाट लगाउनु भयो भने त्यसमा तपाईँले ढुक्क भएर लगाउन मिल्ने, 10 वर्षको ग्यारेन्टी हामीले मात्रै दिन्छौँ सर।
तपाईँको यो स्टलमा चाहिँ, यो प्रदर्शनीमा यो स्टलमा चाहिँ नयाँ कुराहरू चाहिँ के छन्? जस्तै दर्शकहरू यहाँ आउँछन् नि जुन अवलोकन गर्न, तिनीहरूले चाहिँ केही नयाँ कुरा देख्नु के छ त्यस्तो?
हो, हाम्रो कतिपय दर्शक जस्तो स्वयं कस्टमरहरूलाई जानकारी नै छैन के एडिसिभबाट टाइल्स लगाउनु पर्छ है, या माथि छतमा हजुरले पानी सिपेज नहुनको लागि इपोक्सी लगाउनु पर्छ है भन्ने जानकार हुनुहुन्न। उहाँहरूलाई म के भन्न चाहन्छु भने एकचोटि भिजिट गर्नु होला बिल्डकन हाम्रो हल ए 24 स्टल नम्बरमा, र थप जानकारी अझै धेरै जान्न छ भने कसरी सिपेजबाट बच्ने, कसरी टाइल झर्नबाट हजुरले बच्ने भन्ने हामीले धेरै जानकारीहरू हजुरहरूलाई प्रदान गर्छौँ। त्यो
जस्तै तपाईँको जुन यो स्टलमा चाहिँ जुन तपाईँहरूले सामान राख्नु भएको छ दर्शकहरूलाई होइन हेर्नको लागि, त्यसको चाहिँ विदेशी नै प्रडक्ट होला, यो स्वदेशी त होइन होला। जस्तै मूल्यको कुरा गर्दाखेरि चाहिँ के कस्तो छ?
हजुर, यो इन्डियन प्रोडक्टै हो, इन्डियामा उत्तराखण्डमा बनेको प्रोडक्ट हो, जसले बालुवा एकदम रिफाइन गरेर क्वालिटीमा बेस्ट प्रोभाइड गरेको छ होइन इन्डियामा, र यो नेपालमा हामीले ल्याएको पनि 1 वर्ष भइसक्यो र पछिल्लो समय राम्रो फिडब्याक छ नेपालमा पनि। हिमालयन एडिसिभ भनेर हजुरहरूले इन्टरनेटमा या सर्च गर्न पनि पाउनुभयो र विभिन्न काठमाडौँमा ललितपुर, भक्तपुर, काठमाडौँ जताततै छ होइन स्टलहरू। फरक छन् नेपाली प्रोडक्ट र यसमा अलिकति फरक छ, किनकि केमिकल त्यो अनुसारले हालेछौँ। यसमा जुन यसलाई चाहिने पोलिमर बेस जुन केमिकल छ त्यो हामीले जर्मन र जापानदेखि इम्पोर्ट गरेर यसलाई युटिलाइज गरेको छौँ। त्यो भएर यो अलिकति फरक छ र अलिकति कस्टमा त फरक पर्ने नै भयो, किनकि ब्रान्ड हो, हेर्नु आइफोन र स्यामसङमा कम्पेयर गर्दा आइफोन महँगो पर्छ भने जस्तै नै हो सर यो।
नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो नाम नवीन पाण्डे। हामी चाहिँ ग्रिन सप्लायर्सबाट सनटेक हिट पम्प्स, हामी हिट पम्पहरू बिक्री गर्छौँ।
यो अन्तर्राष्ट्रिय विल्कन एक्सपो भए यहाँ तपाईँ पनि स्टल राख्नु भएको छ, तपाईँको पनि यहाँ सामानहरू छ। यो सामानहरू चाहिँ खासमा के के छन् तपाईँहरूको चाहिँ यहाँ?
हामीसँग चाहिँ सर अहिले हामीसँग भएको भनेको अल्गोको प्रेसर पम्प, प्रेसर बुस्टर पम्पहरू र हिट पम्प छ हामीसँग। हिट पम्प चाहिँ कमर्सियल र डोमेस्टिक गरेर दुवै प्रकारको छ हामीसँग। अब हजुरले डोमेस्टिकमा 300 र 500 लिटरको पाउनुहुन्छ, कमर्सियलमा हजुरले 1000भन्दा माथि जति पनि एज पर कस्टमर रिक्वायरमेन्ट अनुसार पाउनुहुन्छ।
तपाईँकै सामानहरू चाहिँ खासमा केमा प्रयोग हुन्छन्, के को लागि छ?
हाम्रो चाहिँ विशेष गरी तातो पानी तताउनको लागि प्रयोग हुन्छ। जस्तो जाडो मौसममा सोलरबाट तातो पानी नआउने, सोलरले घाम नलागिकन तातो पानी नदिने कन्डिसनमा चाहिँ हिट पम्प युज हुन्छ। हिट पम्पले चाहिँ हजुरको मिनिमम इनर्जीमा हामीलाई तातो पानी, धेरै तातो पानी तताएर दिन्छ। जस्तो हजुरको 900 वाट खर्च गरेर हामीले हजुरको 300 लिटरको पानी तताउनु, 300 लिटर पानी तताउन सक्छौँ यसमा।
जस्तै कस्टमरहरूले चाहिँ तपाईँहरूको प्रोडक्टको बारेमा के कस्ता प्रतिक्रियाहरू दिने गरेका छन्?
अब हाम्रो प्रोडक्ट चाहिँ हामीले 9 वर्ष भयो नेपालमा बेच्न थालेको। यो डोमेस्टिकको चाहिँ कन्सेप्ट भर्खरै 2-3 वर्ष भयो नेपालमा आएको। हामी कमर्सियल चाहिँ बिक्री गरिरहेकै थियौँ। अहिले डोमेस्टिकमा पनि राम्रो प्रतिक्रिया छ हजुरको। अब विन्टर सिजन पनि हो एक हिसाबले, अब हाम्रो चाहिँ सिजनै हो। प्रतिक्रिया कस्टमरहरूको राम्रो छ, राम्रो रेस्पोन्स दिइरहनु भइरहेछ।
यो एक्सपोमा चाहिँ नयाँ कुराहरू के छन्, नयाँ सामानहरू के छन् तपाईँकोमा चाहिँ?
मेरोमा हजुरको अहिलेको लागि चाहिँ हामीसँग भएको भनेको इभिआई टेक्नोलोजी र -15 डिग्री सेल्सियस वातावरण हुँदा पनि काम गर्ने हिट पम्प छ। अनि स्विमिङ पुल हिट पम्प पनि एभाइलेबल छ। जस्तो हट वाटर स्विमिङ पुल चाहियो स्विमिङ पुलमा भने स्विमिङ पुल हिट पम्प पनि एभाइलेबल छ।
नमस्कार, तपाईँको परिचयबाटै जाउँ।
नमस्ते, म Binod Ghimire, AI group of कम्पनीको जेनरल म्यानेजर।
आज चाहिँ यहाँ यो एक्सपो रहेछ, विल्कन एक्सपो, तपाईँले पनि यहाँ स्टलहरू राख्नु भएको छ। तपाईँले यहाँ जुन सामानहरू राख्नु भएको छ यो स्वदेशी उत्पादन कि विदेशी के हो?
एकदमै स्वदेशी उत्पादन। यो हाम्रो चाहिँ एआई ग्रुप अफ कम्पनीले नै उत्पादन गर्दै आइरहेको इको रुफिङ, इको ब्रान्डको युपिभिसी रुफिङ।
र एक्सिस ब्रान्डको सिलिङ टाइल्सहरू छन्, जो चाहिँ नेपालमै उत्पादन छ, हाम्रो चितवनमै उत्पादन भएको, नेपाली स्वदेशमै बनेको, स्वदेशी दाजुभाइहरूले नै बनाएको हो।
जस्तै यो प्रोडक्टहरू छ नि तपाईँहरूको, यो चाहिँ विशेष गरी कहाँ कता कता काम लाग्छ?
यो चाहिँ नेपालैभरिको लागि युज हुने गरी टेक्निकल प्यारामिटर मिलाएर हामीले नेपालको एकदमै पूर्वी गर्मी हुने ठाउँदेखि लिएर तपाईँको यो हिमाल चिसो ठाउँमा पनि युज हुन मिल्ने गरी हामीले बनाएका त्यो खालको प्रकृतिको सामान हो। विशेष गरी यसको गुण भन्नुपर्दा गर्मीमा चाहिँ तपाईँको तातो कम हुने, पानी पर्दा आवाज कम हुने, तपाईँको खिया नलाग्ने, एकदम वर्षौँ वर्ष टिक्ने खालको यो नेपालको इन्भाइरोमेन्टलाई सुइटेबल हुने गरी बनाइएको हो।
जस्तै यहाँ यो प्रोडक्टबाट चाहिँ के चाहिँ बन्छ?
यो चाहिँ तपाईँको घरहरूको लागि, होटेलहरूको लागि, तपाईँको रिसोर्टहरू, पार्टी प्यालेस, तपाईँको जस्तो सानो फार्म हाउसहरू बन्नको लागि यो सानो टक्क बनाऊँ भन्नलाई अथवा हाम्रो चाहिँ डिसमेन्टल गर्नुपर्छ 10-15 वर्षपछि त्यो खालको एउटा गोदामहरू बनाऊँ भन्ने त्यो टाइपको घरहरूको लागि युज गर्न मिल्ने खालको।
तपाईँ चाहिँ यो स्वदेशी उत्पादन नै यहाँ प्रदर्शनीमा राख्नु भएको छ। खासमा नेपालमा चाहिँ स्वदेशी उत्पादन गर्न के कस्ता चुनौतीहरू छन्, कस्ता अप्ठ्याराहरू छन्?
अब त्यो चाहिँ एकदमै सही कुरा भन्नुभयो हजुरले होइन। यो चाहिँ नेपालमा स्वदेशी उत्पादन गरेर बजार सस्टेन हुनलाई चाहिँ अलिकति गाह्रो के छ भने हामी दुईवटा ठुलो देशहरूको बिचमा छौँ, जसले चाहिँ हामी यहाँ मेहनत गर्छौँ, जुन कच्चा पदार्थ आउँछ त्यो पनि बाहिर इन्डिया, चाइना, बाहिरको कन्ट्रीबाट आउँछ, झन् नेपालमा उत्पादन हुँदैन। जसले गर्दा बाहिरबाट मेटेरियलहरू लिएर आएर दक्ष जनशक्तिलाई यहाँ उत्पादन गरेर बनाउन अलिक च्यालेन्जिङ चाहिँ छ। त्यसको बावजुद पनि हामीलाई गर्व के लाग्छ भने आफ्नै देशमा आफ्नै माटोमा बनाएको छौँ, जसले गर्दा देश विकासमा केही टेवा पुगोस् भन्ने पनि हो र व्यवसायको हिसाबले युवा जनशक्ति बाहिर पलायन नहुन्, जसमा हामीले यहीँ रोजगारीको व्यवस्था गर्न सकौँ। यी विभिन्न कारणले गर्दा हामीलाई चाहिँ यसमा अलिकति च्यालेन्जिङ हुँदाहुँदै पनि च्यालेन्जिङमै मजा आउँछ भन्ने हिसाबले हो।
नेपालमा उपभोक्ताहरू चाहिँ स्वदेशी सामानभन्दा विदेशी सामानमा प्राय बढी रमाइरहेका हुन्छन्, विदेशी सामानलाई नै प्राय युज गरिरहेका हुन्छन्। र तपाईँको यो कम्पनीको जुन प्रोडक्टहरू छ नि, यो प्रोडक्टलाई चाहिँ नेपाली उपभोक्ताहरूले कस्तो प्रतिक्रिया दिने गरेका छन्?
हो, अहिले चाहिँ तपाईँको के छ भने पछिल्लो 10 वर्ष अगाडिसम्म चाहिँ तपाईँको विदेशी सामान बढी नेपालमा बढी रुचाउँथे, हामीले पनि युज गर्दाखेरि बाहिरको सामान बलियो भन्ने हुन्छ। तर अहिलेको चेन्ज भएको छ, अहिले तपाईँको सबैमा मोडालिटी के चेन्ज भएको छ भने नेपालमा भएको चिज बलियो हुन्छ, हामी आफै नै आँखाले देख्छौँ, हाम्रै दाजुभाइले बनाउँछौँ भन्ने हिसाबले गर्दाखेरि चाहिँ मान्छेमा विश्वास बढेको छ। किनभने तपाईँ यो चिजलाई तपाईँ नजिकबाट फिल गर्न सक्नुहुन्छ। जस्तै मेरो फ्याक्ट्री तपाईँ भिजिट गर्छु भन्नुहुन्छ भने म तपाईँलाई 3 घन्टामा चितवन पुऱ्याएर फ्याक्ट्री घुमाएर ल्याउन सक्छु। कसरी बन्छ, के चिज हालेर बनाउँछौँ, कतिको मजबुती छ, यसको तपाईँ तुरुन्तै हामीसँग यसको प्र्याक्टिकल टेक्निकल डाटाहरू हेर्न सक्नुहुन्छ, प्र्याक्टिकल रूपमा टेस्टिङ गर्न सकिन्छ, जसले गर्दा चाहिँ हामी यसमा ढुक्क भएर हामीले बजार व्यवस्थापन गर्न सक्छौँ।
स्वदेशी उत्पादन र विदेशी उत्पादन जुन छ नि, त्यो नेपालमा यसरी प्रदर्शनमा राख्दाखेरि विदेशी उत्पादनलाई चाहिँ स्वदेशी उत्पादनले कम्पिटिसन गर्न सक्छ कि सक्दैन, के लाग्छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि कम्पिटिसन भन्दा पनि मार्केट आफआफ्नो मार्केट आफआफूले लिने हो। अब मैले मेरो बजार बढाइरहँदाखेरि मेरैसँग रिलेटेड हुने विदेशी अहिले चाहिँ नेपालमा जस्तै हामीले यहाँ राखिरहेका हाम्रो रुफिङका युपिभिसी रुफिङहरू, जुन इको ब्रान्डका युपिभिसी रुफिङहरू र एक्सिस ब्रान्डका तपाईँको यो टाइलहरू, टाइल बोर्डहरू, सिलिङ टाइलहरू अहिले चाहिँ अरूको दाँजोमा, किनभने हामी मेटेरियलहरू यहीँ भित्राएर म्यानुफ्याक्चरिङ यहीँ गर्ने हुँदाखेरि रेटको कम्पेरिजनले उस्तै उस्तै पर्न जान्छ। अझ 1-2 रुपियाँ हाम्रो ट्रान्सपोर्टेसनले गर्दा सस्तो हुने कारणले गर्दा चाहिँ अहिले विदेशीभन्दा स्वदेशीमा नै मान्छेहरू अलि भर पर्न थालेका छन्। त्यसले गर्दा हाम्रो बजार अलि व्यवस्थापन पनि राम्रो भइरहेछ, बजार वृद्धि पनि भइरहेछ। अहिले चाहिँ हामीले चाहिँ यसमा अलिकति हामी इन्ट्रेस्ट पनि जागिरहेछ।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, म लक्ष्मी दुलाल, एक्सिस ब्रान्डको सेल्स मार्केटिङ म्यानेजर हो म। अब यो चाहिँ हामीले एक्सिस ब्रान्डको स्वदेशी गौरव, स्वदेशी उत्पादन चाहिँ हाम्रो यो fibre glass mesh cement board wall panel हामीले प्रोडक्ट गरेको। अब हामी यो यसको लन्चको अन्तिम अवस्थामा छौँ। यसको वाल प्यानल र तपाईँलाई यसको fibre glass mesh cement board planks भनेको यो 8 इन्ची बाई 8 फुटको हो। यो वाल प्यानल चाहिँ 2 फुट बाई 8 फुटको हो। तपाईँलाई यो एकदम यो काम गर्नलाई एकदम सजिलो छ। तपाईँको यो चाहिँ हाम्रो चाहिँ अरू सिमेन्ट बोर्डभन्दा हाम्रो चाहिँ डिफ्रेन्ट खालको सिमेन्ट बोर्ड हो। यो चाहिँ हाम्रो भिन्नै प्रकारको हो। यसमा चाहिँ हामीले भित्र glass mesh, fibre glass mesh use गरेको छौँ र फाइबर ग्लास मेस युज गरेर तपाईँलाई प्ल्याङ्क्समा र वाल प्यानलमा प्रोडक्ट गरेको हो। यो तपाईँलाई यो चाहिँ कुनै पनि घर बनाउँदाखेरि कुनै एक तला बनाउँछु, एक तलाभन्दा माथि 3 तला 4 तलामा नयाँ बिल्डिङ नयाँ एउटा चाहिँ पुरै फ्लोरै थप्छु भन्दाखेरि यो क्यारी गर्न सजिलो छ सर, माथि लैजानलाई सजिलो छ, इजी छ, वेटमा एकदम कम छ तपाईँको यो। त्यसै कारण यहाँभित्र यो ग्लास मेस लगाएकोले गर्दाखेरि यसमा यो टाइलहरू पनि चिपिङ गरेर बाथरुमहरूमा युज गर्न मिल्छ। यो वालमा स्क्रु गरेर फ्लोरमा स्क्रु गरेर हामीले फ्लोरमा टाइल लगाउन पनि मिल्छ सर। यो एकदम सजिलो छ तपाईँलाई, किनभने यो अर्को पुरानो घरलाई चाहिँ चिपिङ गर्नुपर्छ, फुटाउनुपर्छ, यसलाई फेरि सोलिङ गर्नुपर्छ, त्यो गरिरहनु पर्दैन सर यो काम गर्नलाई यो। अनि अर्को महत्त्वपूर्ण के छ भने हामीले यो एकदम रिजनेबल रेटमा अरूको भन्दा 3-4 रुपियाँ स्क्वायर फिटमा हामीले एकदम सस्तोमा दिएछौँ सर। यो हामीलाई स्वदेशी पौरख हो। हाम्रो यो फ्याक्ट्री चितवनको खैरेनीमा छ सर, तपाईँको खैरेनी 4 नम्बर वार्डमा छ तपाईँको यो चैनपुरमा भन्ने ठाउँमा। र यो प्रोडक्ट चाहिँ तपाईँहरूले युज गरेर ढुक्क साथ आफ्नो घरमा युज गरेर स्वदेशी पौरख, स्वदेशी गौरव र सुन्दर सजिलो राम्रो तरिकाले तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसको साथसाथै हाम्रो यसको सिमेन्टका टाइलहरू, सिमेन्टका जिप्सनका टाइलहरू, सिमेन्टका टाइलहरू टिग्रिटमा युज गरेर तपाईँहरूले यो एकदम सुन्दर देखिने तरिकाले यो प्रयोग गर्न सक्नुहुन्छ। किनभने यो हाम्रो आफ्नै प्रोडक्ट हो सर, यो हामीले बाहिरबाट किनेर ल्याएर बेचेको होइन, हामीले यो यसको डिजाइनहरू इम्पोर्ट गरेर ल्याएको हो। र यो सिमेन्ट बोर्डमा हामीले टाँसेर सिमेन्ट बोर्डमा हामीले यसलाई ओभरल्यापिङ गरेर विभिन्न डिजाइनमा हामीले तपाईँहरूलाई दिनेछौँ। घरको सुन्दरता बढाउनलाई र यो घरलाई एकदम मजबुत बनाउनलाई तपाईँहरूले प्रयोग गरिदिनुहुन्छ भन्ने हामीले अनुरोध गर्दछौँ।
जस्तै तपाईँको यो स्वदेशी उत्पादन यहाँ प्रदर्शनीमा राख्नु भएको छ, उपभोक्ताहरूले चाहिँ तपाईँको यो उत्पादनलाई चाहिँ कस्तो प्रतिक्रिया दिने गर्छन्, के चाहिँ भन्ने गरेको?
होइन, ठिक छ। अब हामी यो चाहिँ तपाईँहरूलाई चाहिँ हामी यो अब कुनै कस्टमरहरूले चाहिँ ठिक छ, म एक तला थपिरहेको छु, एक तला थपेपछि म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु, तपाईँहरूलाई कन्ट्याक्ट गरेपछि मलाई यो उपलब्ध गराइदिनुहोस्, यो काम गरिदिनुहोस् भन्ने खालको उहाँहरूले प्रतिक्रिया दिएर जानुभएको छ।
जस्तै गुणस्तरमा चाहिँ के कस्ता प्रतिक्रियाहरू छन्?
गुणस्तरमा यसमा हाम्रो कुनै कम्प्रोमाइज छैन। यो गुणस्तरमा कुनै केही भयो भने हामीहरू एकदम लुकीछिपी हाम्रो यो प्रोडक्ट बनाएको होइन। हामी ढुक्क साथ हाम्रो फ्याक्ट्री छ, हाम्रो अफिसहरू छ, तपाईँहरूलाई त्यसको लागि हामी तपाईँलाई ढुक्क साथ हामी कन्फर्म नै गरिदिन्छौँ। त्यसको लागि कुनै समस्या छैन गुणस्तरमा, एकदम फुल ग्यारेन्टी छ हाम्रो गुणस्तरको बारेमा।
जस्तै नेपालमा एउटा उत्पादन छैन भन्ने गर्छन् होइन, उत्पादन छैन, व्यवसाय छैन, तर यो प्रदर्शनीमा यो स्वदेशी उत्पादन, यो अन्तर्राष्ट्रिय प्रदर्शनीमा एउटा स्वदेशी उत्पादन, नेपालको आफ्नै उत्पादन पनि यहाँ तपाईँले प्रदर्शनीमा राख्नु भएको छ। खासमा नेपालमा चाहिँ उत्पादन क्षेत्रमा चाहिँ के कस्ता चुनौतीहरू छन्?
उत्पादन क्षेत्रमा त धेरै चुनौतीहरू छन् हेर्नु यहाँ होइन। अहिले तपाईँलाई काम गर्ने एक त तपाईँलाई वेजेस पर्सनहरू पनि नपाइरहेको अवस्था छ तपाईँको होइन। अब तपाईँलाई तुरुन्तै सामानहरू पनि इम्पोर्ट गरेर आउँदा भन्सारमा समस्याहरू छ, तपाईँलाई बाटोको समस्याहरू छ आउँदा। अब विदेशबाट यो उहरू त ल्याउनु पऱ्यो, तपाईँलाई यसमा लाग्ने केमिकलहरू ल्याउनु पऱ्यो, केमिकलहरू ल्याउनु लागि तपाईँलाई काम गर्दा चुनौतीहरू छ छन चाहिँ सर। तर चुनौतीको बावजुद पनि हामीले काम तपाईँलाई इजी तरिकाले गरिरहेछौँ।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो नाम चाहिँ मुकेश तामाङ। म
तपाईँको कुन चाहिँ कम्पनी हो?
यो कुनफिङ मेसिनरीबाट हो म।
यो एक्सपो जुन बिल्डकन एक्सपो भइरह, तपाईँले पनि यता स्टल राख्नु भएको रहेछ। तपाईँको यो स्टलमा चाहिँ के कस्ता सामानहरू छन्?
यो चाहिँ हाम्रो यो ब्लक मेसिनरी सम्बन्धी हो, फुल्ली अटोमेटिक सम्बन्धी होइन ब्लक मेसिनहरू। अनि यसमा चाहिँ हाम्रो कङ्क्रिट पेभर्सहरू हुन्छ, ब्रिक्स म्यानुफ्याक्चर हुन्छ। यसो चाहिँ हाम्रो यो हाई स्पिड क्वालिटीहरू अनि हाई स्ट्रेन्थ क्वालिटीहरू हुन्छ यसमा। अनि
नयाँ कुराहरू के छ विगतको भन्दा योपालि चाहिँ नयाँ?
यसमा चाहिँ के छ भने जुन हाम्रो साइकल टाइमहरू सर्ट साइकल टाइममा तपाईँको पर प्यालेट जस्तै 15 to 20 maximum भनेको 20 भनेको त्यो जुनै पेभर्सहरू ब्लाइन्डेड पेभर्सहरूलाई चाहिँ अलिकति टाइम लाग्छ, नत्र 10 to 50 सेकेन्डमा चाहिँ हाम्रो पर प्यालेट बन्छ।
तपाईँको स्टलहरूमा जुन सामानहरू राखिएको छ नि, यो चाहिँ कुन कम्पनी, कुन देशको चाहिँ हो, कुन देशमा उत्पादन हुन्छ यो चाहिँ?
यो चाहिँ हाम्रो यो चाइनामा म्यानुफ्याक्चर भएको हो। अनि हाम्रो यो यसको चाहिँ मेन डिजाइनर भनेको चाहिँ जर्मनी हो। अनि यो हाम्रो चाहिँ जर्मन टेक्नोलोजीमा चाइनाबाट चाहिँ प्रोडक्सन भएर अहिले हाम्रो यो 112वटा देशमा चाहिँ तपाईँको अलरेडी हामीले सेल गरिरहेको छौँ यो मेसिनरी।
जस्तै तपाईँहरूको यो सामानहरू कुन कुन क्षेत्रमा चाहिँ विशेष गरेर प्रयोग हुन्छ?
यो चाहिँ हाम्रो यो कन्स्ट्रक्सन हुन्छ, जुन बिल्डिङ कन्स्ट्रक्सनमा ब्लक्सहरूको लागि भयो, अनि रोड पेभर्सहरू हुन्छ, त्यसको लागि चाहिँ मेन युज गरिन्छ यसको प्रोडक्ट्सहरू।
जस्तै यो कस्टमरहरूले चाहिँ तपाईँहरूको सामानको बारेमा कस्तो फिडब्याक दिने गरेका छन्?
हाम्रो कस्टमरहरूले चाहिँ के छ भने हाम्रो अहिलेसम्मको कुनै पनि मेसिनमा त्यस्तो होइन कसैले ब्याड कमेन्ट अहिलेसम्म गरेको छैन। तपाईँहरूलाई अब भिडियोहरू पनि छ मसँग, धेरै देशहरू मैले पनि गएर मेसिनहरू यही कम्पनीको इन्स्टलेसन गरिरहेको छु। अहिले रिसेन्टली फिलिपिन्सबाट आएको म। अनि यहाँ हाम्रो यो नेपालमा एक्सपो चाहिँ यो फर्स्टचोटि हो। यो पनि मैले गर्दाखेरि नै एकचोटि हाम्रो पनि यो देशमा नेपालमा गरिहेरौँ न त, एक्सपो एकचोटि स्टार्ट गरौँ भनेर चाहिँ सुरुवात गरियो।
जस्तै यो प्रोडक्ट चाहिँ नेपालमा के कस्तो बिक्री होला, कसरी चाहिँ उपभोक्ताहरूले लिलान्, के कति विश्वास छ तपाईँहरूमा चाहिँ तपाईँहरूको सामान चाहिँ नेपालमा चाहिँ उपभोक्ताहरूले लिन्छन्, कस्टमरहरूले रुचाउँछन् भन्ने कतिको विश्वास लिनु भएको छ?
होइन, यो हाम्रो चाहिँ जे यो यसमा चाहिँ हाई स्ट्रेन्थ क्वालिटी जस्तै M40, M35 हाम्रो जस्तै नेपाल गभर्मेन्टले गरेको एउटा स्ट्रेन्थ क्वालिटी हुन्छ, त्यसको चाहिँ हाम्रो जस्तै M40 भयो भने M40 भन्दा पनि हाई क्वालिटी भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मेसिनबाट जति उत्पादन भएको ब्रिक्स ब्लक्सहरू तपाईँहरूले लगाउन ढुक्कसँग लगाउन सक्नुहुन्छ। त्यस्तो गभर्मेन्टमा कुनै पनि त्यो फेलर हुने चान्सेस कम हुन्छ, यसमा चान्सै छैन।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम अन्सुल सिलवाल हो। म चाहिँ हामी भिरेल रेलिङबाट हो। भिरेल रेलिङ भनेको चाहिँ यो हाम्रो इन्डियाको रेलिङ म्यानुफ्याक्चरिङ गर्नुहुन्छ उहाँले भिरेलले। जस्तो रेलिङमा पनि हामीसँग एलुमिनियम्सको रेलिङ, टफन रेलिङ्स, एसएस स्टिल्स रेलिङ्सहरू भेराइटिज अफ अप्सन्सहरू छ रेलिङमा पनि हामीसँग। सँगसँगै हामी स्लाइडिङ एलुमिनियम्सको डोर्सहरू पनि गर्छौँ होइन। यो भिरेल रेलिङ चाहिँ 2013बाटदेखि अहिलेसम्मको म्यानुफ्याक्चरिङमा भइरहेछ। अब हजुरले हेर्न सक्नुहुन्छ, भेराइटिज अफ अप्सनहरू छ होइन, त्यही नै हो।
जस्तै यो तपाईँहरूको जुन प्रोडक्ट छ नि, यो नेपालमा चाहिँ के केमा युज भइरहेछ?
नेपालमा चाहिँ हाम्रो यो प्रडक्ट भनेको हाम्रो जस्तो रेसिडेन्सियल प्रोजेक्टहरू होइन, घरहरूमा होइन, कन्स्ट्रक्सन बिल्डिङ्सहरूमा त्यहीमै युज हुन्छ हाम्रो यो प्रडक्टहरू।
जस्तै यो विदेशी नै उत्पादन होला है?
हजुर हजुर, विदेशी इन्डियामै म्यानुफ्याक्चरिङ हुन्छ र नेपालमा हामी नर्सी इन्डस्ट्रिजले काम गर्छौँ हामी चाहिँ।
नेपालमा यो प्रोडक्ट कस्टमरहरूले लग्ने गरेका छन् कि छैनन्?
छ नेपालमा पनि हामीले अलिअलि प्रोजेक्टहरू सुरु गरिसकेको छौँ। अब बिस्तारै प्रोजेक्टहरू हुँदैछ। अब रिसेन्ट
जस्तै तपाईँको कस्टमरहरूबाट चाहिँ के कस्तो फिडब्याकहरू पाउनु भएको छ?
राम्रो फिडब्याक छ। हामी क्वालिटी प्रडक्टमा हामी फोकस गर्छौँ होइन, क्वालिटी प्रडक्ट हो होइन, क्लाइन्टलाई कसरी हुन्छ चिपभन्दा क्वालिटी प्रडक्टमा नै गरेर त्यही कारणले गर्दा क्लाइन्टहरू राम्रै हुन्छ।
तपाईँको परिचय?
मेरो नाम दिपेन्द्र नायक, म बिल्डोरा ग्रुप अफ कम्पनीको सिइओ हो।
अझ यो जुन यो इन्टरनेसनल एक्सपो भइरहेछ नि बिल्डकन, यहाँ तपाईँले यहाँ स्टलहरू राख्नु भएको छ, तपाईँहरूको सामानहरू प्रोडक्टहरू राख्नु भएको छ, के के छन् तपाईँको चाहिँ यहाँ?
यो हाम्रो सबै आफ्नै प्रोडक्ट हो। हामी जुन जुन प्रोडक्ट यहाँ राखेका छौँ त्यो सबै कम्पनीबाटै डाइरेक्ट फ्याक्ट्रीबाट म्यानुफ्याक्चरिङ भएर आउँछ हैन। जुन हाम्रो यो छानाको लागि युपिभिसी रुफिङ सिट राखेका छौँ त्यो म्यानुफ्याक्चरिङ हाम्रो आफ्नै हो। वाल क्ल्याडिङहरूको नि हाम्रो आफ्नै हो। अनि ग्लासको ठाउँमा अहिले हामीले चाहिँ यो पोलिकार्बोनेट सिटलाई चाहिँ युज गरिरहेछौँ, जुन हामीले उत्पादन गर्दा 1 mm देखि 10 mm सम्म बनाउँछौँ।
जस्तै यो एक्सपोमा चाहिँ नयाँ कुराहरू चाहिँ नयाँ सामानहरू के के छन्?
यो घरमै हाम्रो सबै नयाँ हो। जुन यो घर अहिले नेपालको लागि एकदमै नयाँ हो। यो फर्स्ट टाइम लन्च गर्दैछौँ हामीले यो घर हैन। यसमा जुन वाल क्ल्याडिङहरूमा पिभिसी प्यानल, डब्लुपिसी प्यानल लाउने हो। फ्लोरमा पनि हामी 2 इन्चीको प्यानलै युज हुन्छ, जुन साउन्ड प्रुफ हुन्छ। यो घरमा पनि तपाईँको इन्सुलेसन गर्ने हो हामीले, जुन इन्सुलेसन गर्दाखेरि जाडो अनि गर्मी दुइटैबाट जोगिन्छ।
जस्तै जुन घर बनाउनुहुन्छ नि तपाईँले, यसमा चाहिँ खासमा कस्टहरू के कस्तो लाग्छ, उपभोक्ताहरूले विशेष रूपमा जान्न खोजेको कुराहरू के छन्?
अब कस्ट भन्नाले यस्तो हो, लगभग हामी फ्लोरको हिसाबले भनिदिउँ, जुन मोटामोटी तपाईँ कति स्क्वायर फिटमा बनाउनुहुन्छ त्यो हिसाबले पर स्क्वायर फिट हाम्रो चाहिँ 1500 देखि स्टार्ट हो, 2000सम्म पर्न जान्छ। जुन लग्जरी टाइपले खोज्नुभयो उहाँलाई अलि महँगो पर्छ र जेनरल नर्मलमा चाहिँ 1500 स्क्वायर फिटले फिनिसिङ हुन्छ घर।
त्यो तपाईँहरूको प्रोडक्टमा चाहिँ प्रोडक्टको क्वालिटीमा चाहिँ के कस्ता उपभोक्ताहरूले के भन्ने गरेका छन्, कस्तो चाहिँ फिडब्याक आउने गरेको छ?
हाम्रो हरेक प्रोडक्टमा तपाईँको ग्यारेन्टी हुन्छ, जुन चाहिँ 10 वर्षदेखि 20 वर्षसम्म ग्यारेन्टी हुने प्रोडक्टहरू छन्। जुन तपाईँको बिचमा केही बिग्रियो, मेन्टेनेन्स चाहियो भने हाम्रो टिमले त्यो मेन्टेनेन्स फ्रीमा गरिदिनुहुन्छ।
चाहिँ जता पनि जुनसुकै क्षेत्रमा गएर जुनसुकै ठाउँमा गएर पनि बनाइदिन्छ कि एउटा विशेष ठाउँ हुन्छ त्यहाँ मात्र बनाइदिने गरेको छ तपाईँहरूले चाहिँ?
होइन, हाम्रो यस्तो हो कि यो घरको मोडल जुन निकालेछौँ त्यो चाहिँ यो नेपालभरि हुने हिमाल, पहाड, तराई तिनटै ठाउँमा एकदमै सुटेबल हुने डिजाइनको घरहरू हामी बनाउँछौँ होइन। जुन चाहिँ तपाईँको असिना पर्ने ठाउँमा नि मिल्छ र तपाईँको त्यो पहाडतिर पनि मिल्यो, अर्को हिमालमा चाहिँ हिउँ पर्ने ठाउँमा नि यो घर मिल्छ।
तराईमा घाम लाग्ने ठाउँमा।
हजुर हजुर हजुर, एकदम न्यानो हुन्छ यो घर।
हस्, धन्यवाद।
हजुर, म चाहिँ दृष्टि श्रेष्ठ हो। अनि यो चाहिँ हामीले आज एफएमटी इन्जिनियरिङ प्राइभेट लिमिटेडबाट चाहिँ यो फ्याक्ट्री भनौँ न, इन्डस्ट्रियल बिजनेस हो। अनि
यहाँ चाहिँ आज यो एक्सपो छ होइन, welcome expo छ, तपाईँको यहाँ स्टलहरू राख्नु भएको छ। यो स्टलमा चाहिँ तपाईँहरूको आफ्नै उत्पादनहरू के के छन्,
यहाँ चाहिँ हाम्रो जस्तै यो सेडहरूको हुन्छ नि, इन्डस्ट्रीहरू बनाउनको लागि युज हुने सामानहरू पाउँछ। अनि हजुरहरूले यो चाहिँ वीरगन्ज, विराटनगर त्यस्तो ठाउँहरूमा चाहिँ बनाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरूको यो प्रोडक्ट चाहिँ काम लाग्छ, युज हुन्छ?
हजुर हजुर, यो चाहिँ हाम्रो जस्तै वेयर हाउस भयो, सोरुमहरू भयो, त्यस्तो बनाउनको लागि चाहिँ युज हुन्छ। अनि इन्डियाबाट, इन्डिया मेन चाहिँ इन्डियामा हो, उहाँबाटै यहाँ प्री इन्जिनियरिङ हुन्छ।
चाहिँ तपाईँहरूको कस्टमरहरूले त्यो जुन तपाईँको प्रोडक्ट लग्छन् नि, किनेर लग्छन्, त्यो कस्तो के कस्ता फिडब्याकहरू आउने गरेका छन्? तपाईँहरूको चाहिँ गुणस्तरमा क्वालिटी के कस्तो छ?
एकदमै राम्रो फिडब्याकहरू छ। अनि नेपालमा नि थुप्रै सेक्टरहरूमा युज भइसकेको छ, बाहिरैबाट आउँछ, प्री अर्डर हुन्छ अनि यहीँ आएर बनाइदिनुहुन्छ हजुरहरूले। त्यो हेर्नुहोस् न, त्यो सबै नेपालमा चाहिँ अब राम्रै फिडब्याक छ भनौँ।
हस्, धन्यवाद। परिचय?
मेरो नाम चाहिँ पुनम परियार, म चाहिँ मोडल हो। अहिले हाम्रो 4 डेजको लागि हायर गरेर राखेको छ यहाँनिर।
जस्तै यता यो एक्सपो बिल्डकन एक्सपो भइरहेछ होइन, तपाईँको पनि यहाँ स्टल रहेछ। खासमा तपाईँ चाहिँ कुन कम्पनीको?
हाम्रो यो चाहिँ हाम्रो इन्डियन कम्पनी हो, जेमकोन भन्ने। यो चाहिँ हाम्रो फ्लोरिङको लागि काम गर्ने गरिन्छ।
जस्तै यहाँ तपाईँले पनि एक्सपोमा आफ्ना उत्पादनहरू यहाँ राख्नु भएको छ होइन, के के छन् यहाँ चाहिँ उत्पादनहरू?
हाम्रो यहाँनिर चाहिँ जेमकोनको प्रडक्टहरू हेर्न सक्नुहुन्छ यहाँनिर। आउनुहोस् त, यो हाम्रो चाहिँ प्रडक्टहरू हो होइन फ्लोरिङको। यो इपोक्सी फ्लोरिङ भयो, यो PU flooring, water proofing, tile advice अनि पिएचडी, यस्तै गरी हामीसँग चाहिँ 14वटा प्रडक्टहरू चाहिँ अहिले अभाइलेबल छ। अनि यो चाहिँ हाम्रो क्लाइन्टहरू भइहाल्यो। अहिले हामीसँग प्रडक्टहरू चाहिँ त्यहाँ अगाडि स्याम्पलहरू मात्रै राखेको छौँ, डाइरेक्ट प्रडक्ट चाहिँ हामीले अहिले यहाँ ल्याएको छैन।
जस्तै नेपालमा चाहिँ यसको ब्रान्च छ कि छैन?
नेपालमा चाहिँ यसको ब्रान्ड छैन। यसको लागि चाहिँ हामी डाइरेक्ट इन्डियाबाटै सामानहरू मगाएर उहाँ इन्डियाको कम्पनी डाइरेक्ट आएर काम गरिदिनुहुन्छ।
जस्तै तपाईँको यो उत्पादनलाई चाहिँ कस्टमरहरूले कस्तो फिडब्याक दिने गरेका छन्?
अहिलेको लागि त एकदम नै राम्रो फिडब्याक आइरहेको छ, किनभने अहिले एकदमै चर्चितमा पनि छ नि त इपोक्सी फ्लोरिङ। इपोक्सीको बारेमा अहिले धेरै धेरै आएको पनि छैन, तर यो गर्नुभयो भने एकदमै राम्रो पनि हो। फ्लोरको लागि एकदम प्रोटेक्टिभ पनि भयो, ब्युटी पनि भयो, डस्ट पनि हुँदैन। त्यही भएर यो प्रडक्टको लागि चाहिँ धेरै राम्रो फिडब्याकहरू चाहिँ आइरहेको छ अहिले।
यो प्रोडक्टलाई चाहिँ नेपाली कस्टमरहरूले कसरी चाहिँ युटिलाइज गर्लान्, कसरी चाहिँ प्रयोग गर्लान्? नेपालमा चाहिँ के कस्तो छ यो प्रोडक्टको भविष्य चाहिँ?
प्रडक्टको भविष्य एकदमै राम्रो छ, तर प्रायः जस्तो यो इपोक्सी फ्लोरिङ चाहिँ फ्याक्ट्रीहरूको लागि, वेयर हाउसको लागि चाहिँ धेरै युज हुन्छ, घरको लागि चाहिँ त्यति युज हुँदैन। त्यही भएर फ्याक्ट्रीको मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट हो। त्यही
जस्तै इन्डियामा पनि इन्डियन कम्पनी भयो, इन्डियामा चाहिँ यसको प्रयोग कस्टमरहरूले गरिरहेको होला होइन, डिमान्ड पनि त्यही अनुसार होला। नेपालमा चाहिँ के कसरी चाहिँ यो कम्पनीले चाहिँ ग्रो गर्ला, कसरी चाहिँ कस्टमरहरूलाई आफ्नो प्रोडक्टतिर तान्ला?
यो चाहिँ अनलाइन, अहिले चाहिँ यहाँ अनलाइनको थ्रुबाट उहाँहरूले प्रडक्टहरू ल्याउने लाने गरिरहनु भएको छ।
नेपाल बिल्डकनको 11औं संस्करणको अन्तर्राष्ट्रिय प्रदर्शनी भृकुटी मण्डपमा सुरु भएको छ। नेपालको समग्र निर्माण क्षेत्रलाई विकास गर्ने उद्देश्यले विगत एक दशकदेखि यो अन्तर्राष्ट्रिय प्रदर्शनी निरन्तर चल्दै आएको छ र सुरु हुँदै आएको छ। यसपटक पनि यो एक्सपोमा निर्माण व्यवसाय, निर्माण कम्पनीसँग सम्बन्धित उत्पादन, निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनलाई यस प्रदर्शनीको मुख्य आकर्षण बनेको छ।
यसपटकको प्रदर्शनीमा 130वटा विभिन्न कम्पनीका 200 भन्दा बढी स्टलहरू यस एक्सपोमा, यस प्रदर्शनीमा देख्न सकिन्छ। के कस्ता उत्पादनहरू यसपटकको प्रदर्शनीमा राखिएका छन्, ती उत्पादनहरू कुन कुन क्षेत्रमा काम लाग्छन्, कुन कुन क्षेत्रसँग सम्बन्धित छन्, त्यही विषयमा कुराकानी गर्न हामी भृकुटी मण्डपको यो अन्तर्राष्ट्रिय एक्सपोमा आएका छौँ। 11औं संस्करणको बिल्डकन अन्तर्राष्ट्रिय एक्सपोमा विभिन्न निर्माण क्षेत्रसँग सम्बन्धित निर्माण कम्पनीहरूले उत्पादन गरेका सामानहरू यहाँ उत्पादनहरू प्रदर्शनी गरिएको छ। विगतका वर्ष झैँ यो वर्ष पनि यहाँ स्वदेशी उत्पादन अलिक कम छन्, विदेशी उत्पादनको प्रदर्शनीहरू बढिरहेका छन्। विगतका वर्षहरूभन्दा केही स्वदेशी उत्पादनहरू थपिएका भए पनि विदेशी उत्पादनसँग चाहिँ नेपाली उत्पादन त्यति प्रतिस्पर्धा यो प्रदर्शनीमा देखिँदैन। स्वदेशी उत्पादनलाई पनि त्यही अनुसार बढाएर यस्ता प्रदर्शनीहरूमा राख्यो भने स्वदेशी उत्पादनको प्रवर्धन पनि धेरै हुने देखिन्छ। त्यही अनुसार यहाँ दर्शकहरू, कस्टमरहरू, उपभोक्ताहरू पनि यो प्रदर्शनीलाई अवलोकन गर्न आउनेको सङ्ख्या पनि बढ्दै गइरहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।